ल साथीहरू, पेज नम्बर 7 र 8 अर्थात् 7 र 8 को क्लास 3 को चाहिँ आज मैले चाहिँ यहाँनिर एक्सर्साइज यहाँनिर रहेको छ, यो चाहिँ सिकाउने छु तपाईँहरूलाई। लेसन 1 को रहेको छ, my lovely family भन्ने छ पाठको नाम चाहिँ। र तपाईँले चाहिँ यहाँनिर खाली ठाउँ दिएको छ र यो तपाईँलाई भरेर चाहिँ देखाउँछु र त्यही अनुसार तपाईँले चाहिँ यहाँनिर हेर्नुहोला र आफ्नो बाबु नानीहरूलाई चाहिँ देखाइदिनु होला है त। यहाँनिर चाहिँ केही न केही यहाँनिर म सिकाउने छु है त। अब यहाँनिर चाहिँ मुख्य भनेको छ माथि लिसनिङ एन्ड सिङ भनेको छ, लिसन एन्ड सिङ भनेको छ, सुन र गाऊ भनेको छ, त्यो आफैले पढ्नु होला। त्यसपछि तल यहाँनिर रातोमा अक्षरमा लेखेको छ now, now माने अहिले, अहिले भनेको छ है। WRITE write, other words भनेको छ, फर these भनेको छ है त, फर these भनेको छ, फुल स्टप राखेको छ। अब यहाँनिर चाहिँ इक्जाम्पल दिएको छ, इक्जाम्पल वालो चाहिँ गर्दिनँ म, तपाईँलाई सरस्वती भनिदिन्छु मात्रै। र इक्जाम्पल वालोमा के रहेको छ भने अब मुख्य तपाईँले जान्नुपर्ने यो जान्नुपर्छ, now अहिले, write other words for these, तल दिएको छ तिनीहरूको अदर वर्ड लेख भनेको छ है त। अदर वर्ड अरू शब्द लेखेको भनेको छ। एउटा दिएको छ ग्रान्डपा है, ग्रान्डपामा ल लेखिदिएँ, सबै लेखिदिएँ ल, GRAND grand पा है, पा। टोन अलि फरक भएको हुनसक्छ, तपाईँहरूले चाहिँ त्यही अनुसार बुझ्नुहोला। मैले चाहिँ मेरो टोन यही नै हो है। ग्रान्डपा भनेको ग्रान्डफादर हो है, सिमिलर मिनिङ भनेर बुझ्छ ठुलो क्लासमा, सानो क्लासमा चाहिँ अदर वर्ड अरू शब्द भनेको छ है त। GRAND ग्रान्डको ग्रान्ड नै हुन्छ। अब फादर लेख्नु पर्यो है, फादर, ग्रान्डपा, ग्रान्डफादर। त्यस्तै गरी अर्को यहाँनिर ग्रान्नी भनेको छ है त, ग्रान्नी, GRANNY ग्रान्नी भनेको छ है, ग्रान्नी भनेको छ। अब ग्रान्नी भनेको अब हाम्रो चाहिँ ग्रान्ड मदर है त, GRAND grand mother, grand mother यो हो है त। ग्रान्डपा भनेको ग्रान्डफादर भने हो, ग्रान्नी भनेको ग्रान्ड मदर भने हो। त्यसै गरी मम्मी भनेको छ है त, MUMMY mummy भनेको छ। मम्मी भनेको के हो थाहा छ तपाईँलाई? मम्मी भनेको मदर भयो है, मदर, मदर भर्नु होला, मम्मीको मदर भर्नु होला, ग्रान्नीको ग्रान्ड मदर भर्नु होला। त्यस्तै गरी ड्याडी भन्ने छ, DADDY daddy भन्ने छ, ड्याडीको फादर भर्नु होला, फादर है। ल अब यो चाहिँ कम्प्लिट भयो। अब यहाँनिर के भनेको छ भने ग्रान्डपा भन्या हो बाज्या भन्या हो अथवा बाज्या भनेको हो है। ग्रान्डपा भन्नु र ग्रान्डफादर भन्नु बाज्या हो अथवा हजुरबुवा, ग्रान्नी भन्नु अथवा ग्रान्ड मदर भन्नु बै अथवा हजुरआमा भनेको हो। मम्मी भन्नु र मदर भन्नु एउटै हो, आमा भनेको हो। ड्याडी र फादर भनेको बुवा भनेको हो है त। यति तपाईँले चाहिँ जान्नु पर्यो। ड्याडी भनेको फादर, मम्मी भनेको मदर, यो जान्नु पर्यो। त्यस्तै गरी अर्को हेरौँ। त्यस्तै गरी 7 पेजमै रहेको छ र 7 पेजमा अर्को यहाँनिर क्वेसन सोधेको छ। यहाँनिर अब यहाँनिर भनेको छ है त, WHO who are there in your family, FAMILY family, what बनाएर राइट भनेको छ, WRIT right थोप्लो। अब यहाँनिर के भन्यो भनेपछि तपाईँहरूलाई who are there in your family write, who माने को, को यति बुझ्नुहोस्, हु माने को जान्नु पर्यो, your family जान्नु पर्यो, भइहाल्यो, यति जानेपछि भयो। को हुनुहुन्छ your family, your फ्यामिलीमा को हुनुहुन्छ, your फ्यामिलीमा हु माने को हुनुहुन्छ, राइट भनेको लेख्नुहोस् भनेको, यति जान्नु पर्यो, अरू केही पर्दैन। अथवा पुरै फुलै फुल जान्न खोज्नुभयो भने पनि हु are there को हुनुहुन्छ, इन your, in भनेको मा भन्छ, मा, your तपाईँको फ्यामिलीमा, राइट लेख्नुहोस् भनेको तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ भनेको हो। अब तपाईँले मजाले यहाँनिर लेख्नुहोस् एन्सर, 1 नम्बरमा लेख्नुहोस् फादर, यसको एन्सर है फादर लेख्नुहोस्, 2 नम्बरमा लेख्नुहोस् मदर, 3 नम्बरमा लेख्नुहोस् तपाईँको चाहिँ त्यसपछि को हुनुहुन्छ ब्रदर, 4 नम्बरमा लेख्नुहोस् तपाईँको सिस्टर अथवा सिस्टर है, सिस्टर छ भने, 5 नम्बरमा लेख्नुहोस् अङ्कल आन्टी पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब चाहिँ ग्रान्डफादर, ग्रान्ड मदर लेख्न सक्नुहुन्छ है। ग्रान्डपा, ग्रान्ड लेखिदिएँ मैले। ल, grandfather, FATHER grandfather। सिक्समा ग्रान्ड, GRAND हुन्छ है, ग्रान्ड मदर, MOTHER mother. यति लेख्नु होला। को को हुनुहुन्छ? सबै हुनुहुन्छ भने मजाले लेख्नुहुन्छ, हुनुहुन्न भने यो जो छैन त्यो चाहिँ खाली छाडिदिनु होला, यो कटाइदिनु होला, नम्बर माथि लग्नु होला। त्यस्तै गरी तपाईँले चाहिँ 7 नम्बरमा अब तपाईँ पनि हुनुहुन्छ फ्यामिलीमा, मी लेख्न सक्नुहुन्छ। 8 नम्बरमा अङ्कल आन्टी, UNCLE uncle. 9 नम्बरमा AUNT aunty पनि हुनसक्छ। यति लेख्नु होला। यो पनि कम्प्लिट भयो 7 पेजको। अब 8 पेजको हेरौँ है त। 8 पेजमा के रहेको छ हेरौँ। ल, यहाँनिर चाहिँ तपाईँको 8 पेजमा के लेखेको छ है, 8 पेजमा के लेखेको छ भनेपछि यहाँनिर म लेखेँ तपाईँलाई now make sentences भनेको छ। MAK make sentences, sentence, make sentences, sentences बनाउनुहोस् अफ your own, your भनेको तपाईँको अथवा तिम्रो, ओन भनेको आफ्नो, own, using the words है। Now छोडिदिनुहोस् तपाईँ, now माने अहिले हुन्छ है त। Now make sentences, make माने बनाउनु, सेन्टेन्सेस, सेन्टेन्सेस बनाऊ, of your own using the words, own आफ्नो शब्द प्रयोग गरेर है, युजिङ भनेको आफ्नो शब्द प्रयोग गरेर तपाईँले वर्ड सेन्टेन्सेस बनाउनुहोस्। तल दिएका सेन्टेन्सेसहरू छन् भनेको छ है त। ए नम्बरमा एउटा सेन्टेन्सेस दिएको छ, HAPPY happy. सजिला बनाउनुहोस्, 3 क्लासमा राम्रो खतरा चाहिँदैन है त। अब यहाँनिर के लेख्नु होला भनेपछि, के लेख्न सक्नुहुन्छ भनेपछि I am very happy. ल, यति लेख्दा पुग्छ है त। I am very happy, happy आयो कि नै? ह्याप्पी शब्द चाहिँ युज हुनु पर्यो। अब सेन्टेन्सेस बनाउँदाखेरि नेपालीमा यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको हो। ह्याप्पीको, ह्याप्पी माने खुसी, I am very happy, म धेरै खुसी छु भनेर तपाईँले ह्याप्पीको बनाउनु होला। यो ह्याप्पी चाहिँ यहाँ आउनुपर्छ है त। सेन्टेन्सेस बनाउँदाखेरि त्यो शब्द यहाँनिर आउनुपर्छ। बी नम्बरमा छ, अर्को हेरौँ, बिग लेखेको छ है त। बिग, बिग माने ठुलो, बिग मिन्स ठुलो, बिग माने ठुलो, बिग मिन्स ठुलो। अब ठुलोको तपाईँले बनाउन सक्नुहुन्छ। अब सिम्पल बनाउनु, सजिलो खालको, मेरो घर ठुलो छ बनाउनुहोस् त ल। My HOUSE house is big, मेरो घर ठुलो छ है। My house is big, मेरो घर ठुलो छ। यति बनाउनुहोस् भइहाल्यो। यो बिग आउनु पर्यो, यो बिग आयो, जता आउँदा पनि हुन्छ, अगाडि आए पनि पछाडि आए पनि हुन्छ है त। सी नम्बरमा छ BLONDE blonde. Blonde भनेको यो अलिकति गोरे खैरेहरूलाई भन्छ, जस्तै गोरो क्या अमेरिकातिर हुन्छ नि खैरेहरू, गोरोहरू, गोराहरू भन्छ नि, त्यस्तै कपाल गोरो भएको त्यस्तालाई चाहिँ जनाउँछ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब अमेरिकन लेखिदिनु न, American hair is blonde लेख्दा पनि हुन्छ। हेयर भनेको कपाल क्या, गोरो हुन्छ नि त, अथवा शरीर पनि गोरो नै हुन्छ। HAIR hair कपाल, इज यही शब्द सारिदिनुहोस् है, BLONDE blonde है त। ल, यदि मिलेको छैन अलिकति त्यो छ भने तपाईँले कमेन्ट गर्नुहोला, कमेन्ट गर्न मिल्छ, मान्छेबाट गल्ती हुन्छ र अलिकति सच्याउने प्रयास गर्नेछु, तपाईँले कमेन्ट गरिदिनु होला। मेरो वाइटीमा तपाईँले शर्माजी भनेर पाउनुहुन्छ, युट्युबमा पनि शर्माजी भनेर पाउनुहुन्छ, सरी टिकटकमा, त्यस्तै गरी फेसबुकमा पनि शर्माजी भनेर यहाँनिर मेरो सबैमा तपाईँहरूले चाहिँ फलो गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला है त। सब्सक्राइब गर्नुहोला युट्युबमा है, युट्युबमा सब्सक्राइब गर्नुहोला। युट्युबमा शर्माजी, SHARMA Sharmaji भन्ने छ च्यानल मेरो। त्यस्तै गरी टिकटकमा पनि छ, यही नै छ, TIK tick TOK talk TikTok. त्यस्तै गरी FB Facebook, फेसबुकमा पनि स्याम नै रहेको छ। यो तिनवटामा गएर तपाईँले फलो गर्नुहोला र तपाईँहरूले चाहिँ हेर्नुहोला है त। र यति नै छ। अब अर्को यहाँनिर म हेर्छु, सरी, अर्को छ है, अलिकति तल तल छ है एउटा, सरी मिस्टेक भयो, मैले चाहिँ यहाँनिर अर्को देखाउँछु। अलिकति यहाँनिर एउटा छ है, म तपाईँलाई यहाँनिर देखाइहालेँ। यहाँनिर अर्को छ, के लेखेको छ भने पुट these, यो पढ्नुपर्छ है मुख्य। यो माथिको नपढेर तलको जानिँदैन है। हाम्रो बाबुहरूले पनि यो तलको हेर्छ क्या, सिधै तल हेर्छ। यो माथिको रातो अक्षरले लेखेको अथवा यहाँनिर माथि जे भनेको छ त्यही अनुसार हामीले चाहिँ जानुपर्ने हुन्छ है। त्यो गइएन भने चाहिँ हुँदैन है त। त्यसरी चाहिँ हामी चाहिँ जान सकिन्छ। सुरुमा चाहिँ हामीले यो हेर्नुपर्ने हुन्छ, क्वेसन जस्तो टाइपको माथि चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। अब यहाँनिर के भनेको छ भने तपाईँले हेर्नुहोला मजाले, "Put these words in alphabetical order" भनेको छ। अल्फाबेटिकल अर्डर भनेको छ। यो भनेको मजाले तपाईँले चाहिँ एबिसिडी अगाडिबाट पछाडितिर तपाईँले मिलाउनुहोस् भनेको है त। अल्फाबेटिकल अर्डर भनेको जस्तै ए पछि बी आउँछ, सी आउँछ, डी आउँछ, ई आउँछ, एफ आउँछ, जी, यसरी गराउनुहोस् भनेर भनेको है, यसरी गराउनुहोस् भनेको। अब यहाँनिर धेरै कुरा दिएको छ, म यहाँ लेख्छु है त सरस्वती। टल दिएको छ एउटा, त्यस्तै गरी ह्याप्पी दिएको छ है, ह्याप्पी दिएको छ, बिग दिएको छ, बिग पछि स्लिम, SLIM, slim दिएको छ, त्यस्तै गरी ब्लोन्ड, BLONDE, यही दियो के तपाईँहरूलाई यो जान्नुन् भनेर पनि दिएको हो। अब टल माने के हुन्छ, ह्याप्पी माने, बिग माने, स्लिम माने, ब्लोन्ड माने के हुन्छ, सबै जान्नु पर्यो। टल माने अग्लो हुन्छ, ह्याप्पी माने खुसी हुन्छ, बिग माने ठुलो हुन्छ, स्लिम माने दुब्लो अथवा पातलो हुन्छ, ब्लोन्ड माने गोरो हुन्छ। यति जान्नु पर्यो। अब अल्फाबेटिकल अर्डर मिलाउँ है त। ABCD यही तरिकाले है, GHIJKLMNOPQRST सम्म लेखौँ ल, त्यसपछि भइहाल्ला। अब सुरुमा ए आउनु पर्यो, ए वालो छ यहाँ? कहीँ छैन। बी आउनु पर्यो, बी वालो यहाँ छ? छ। एउटा बी वालो यहाँ छ, एउटा बी वालो यहाँ छ। अब को लेख्ने त? यो बीलाई लेख्ने, यो बीलाई लेख्ने, जुन अगाडि आउँछ त्यसलाई लेख्ने, तर दुइटैमा बी छ। अब दुईवटैको सेकेन्ड शब्दलाई हेर्ने। यहाँ आई छ, यहाँ एल छ। ल, आई पहिला आउँछ कि एल पहिला आउँछ है, हेरौँ। I L, I पहिला आयो कि नै? यहाँ आई छ, यहाँ एल छ भनेपछि आई वालो लेख्नु पर्यो। यहाँनिर यस्तो गराउनुहोस् र यहाँनिर बिग लेखौँ है त। यो बिग आउने भयो, कोमा। त्यसपछि यसको पालो आइहाल्यो, किनकि सुरुमै बी छ, BLOND blonde, कोमा। अब यो दुईटाको पालो सकियो, तिनवटा बाँकी छ। अब त्यसपछि टी पहिला आउँछ कि एच पहिला आउँछ कि एस पहिला आउँछ, यहाँ हेर्नुहोस् है त। यहाँ एच कहाँनिर? यहाँनिर एच छ, टी कहाँ छ? यति पछाडि छ। अनि अर्को के छ? एस। एस कहाँ छ? अलि अगाडि छ। भनेपछि पहिला एच वालो आयो, एच ह्याप्पी लेख्नुपर्ने भयो, HAPPY happy, happy comma happy लेख्नुपर्ने भयो है। ह्याप्पी पछि अब यो काम पनि सक्यो। अब दुईटा बाँकी, टल र स्लिम। पहिला के आउँछ? एस वालो, त्यसपछि टी वालो। पहिला यो स्लिम लेख्नु पर्यो, SLIM slim कमा टल। यो भइसक्यो। अब यसको पालो लास्टमा टल, TALL टल आउनु पर्यो। ल, मिल्यो कि नै? ल ल है त, यति नै गरौँ आज चाहिँ। र अर्को पेजको लागि चाहिँ फेरि ल्याउने छु मैले चाहिँ। यहाँनिर 10 पेजको पनि बाँकी छ, 10 पेजमा पनि टन्नै रहेको छ, म मजाले सिकाउँछु। 11 पेजमा चाहिँ अलिकति खासै छैन, अपोजिट मिनिङहरू त्यहाँनिर टिक लागेको, जोडा मिलाएको छ, त्यो पनि सिकाउँछु। त्यस्तै गरी यहाँनिर "Draw a picture of your family and write short paragraph" भनेको छ। चित्र बनाऊ र सर्ट प्याराग्राफ लेख भनेको छ। चित्र चाहिँ बनाउँदिनँ म, सर्ट प्याराग्राफ यहाँनिर लेखिदिन्छु है त। त्यही तरिकाले त्यसपछि लेसन 2मा जाउँला है त। अर्को भिडियोमा चाहिँ तपाईलाई चाहिँ यहाँनिर यो कुरा सिकाउँछु। त्यसपछि यो कुरा सिकाएर अरू त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ हामी लेसन 2मा जान्छौँ। मजाले जानेर बुझेर अगाडि जानुपर्छ है, त्यत्तिकै अगाडि बढ्नु हुँदैन। त्यसपछि पछि जानिँदैन, इङ्ग्लिस कमजोर लाग्छ, अप्ठ्यारो लाग्छ पछि है त। ल बाबु नानीहरू, धन्यवाद, नमस्कार।